मैले सामाजिक सञ्जालमा एउटा यस्तो कुरा सुनेको थिएँ कि त्यो जुन कुरा एकदम सान्दर्भिक र जीवन उपयोगी पनि लाग्यो मलाई। किन यो सन्तुष्टिको बारेमा चाहिँ कुकुरको गतिलो उदाहरण दिएर अलिक बुझाएको थियो कि त्यो कुकुर चाहिँ यस्तो भ्रममा बाँचेको हुन्छ अरे कि जसरी कुकुरले एउटा हड्डी प्राप्त गर्छ नि, त्यो हड्डी प्राप्त गरिसकेपछि उसले चाहिँ त्यो हड्डीलाई यति मिठासपूर्वक खान्छ अरे कि तर त्यो कुरा कुकुरलाई थाहा छैन अरे कि त्यो हड्डीमा कुनै पनि स्वाद छैन भनेर। जबकि त्यो कुकुरले त्यो हड्डी र आफ्नो दाँतको टकरावले गर्दाखेरि खास गिजा काटेर चाहिँ त्यसबाट चाहिँ रगत निस्किन्छ। अनि रगत निस्किसकेपछि चाहिँ त्यो मिठास चाहिँ त्यो हड्डीबाट प्राप्त भएको हो भनेर उसले सोध्छ अरे कि, किनकि त्यो रगत चाहिँ आफैभित्रबाट आएको भन्ने कुरा उसलाई थाहा छैन अरे कि यो चाहिँ हड्डीबाट आएको भनेर चाहिँ बडो आनन्दसँग चाहिँ त्यो हड्डीलाई चाहिँ उसले खाइरहन्छ अरे। हो, त्यसरी नै ठ्याक्कै मान्छेलाई पनि यो कुरा थाहा छैन अरे कि सन्तुष्टि चाहिँ आफू भित्रैबाट आउँछ, सुख आफै भित्रबाट आउँछ भन्ने कुरा चाहिँ मान्छेलाई पनि थाहा छैन अरे कि जसरी मान्छेलाई चाहिँ हामी पनि भित्री कुराहरूबाट चाहिँ हामीलाई खासै सन्तुष्टि छैन भन्ने कुरा थाहै छैन। त्यही भएर हामी त्यो कुकुरले त्यो हड्डीलाई चुसे जसरी बाहिरी चिजहरूसँग चाहिँ एकदमै बढी आनन्द लिने अनि यो चिज चाहिँ यो बाहिरी कुराले चाहिँ हामीलाई चाहिँ सुख दिइराखेको भन्ने कुरा चाहिँ कुकुर जसरी नै मान्छे पनि त्यसरी नै भ्रममा बाँचिराखेको हुन्छ अरे भनेर यो कुरा भनेको थियो। यो कुरा एकदमै मलाई पनि एकदम भित्रै एकदम छोयो अनि त्यही भएर मैले यो कुरा सेयर गर्न चाहेको है त।